आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो मनलाई तालिम दिनुहोस्। जय मसीह। आज बिहीवार मे ७ तारिक वैशाख २५ गते। आजको बाइबलीय खण्ड हितोपदेश पुस्तकको २३ अध्यायको ७ पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, मानिसले आफ्नो हृदयमा जस्तो सोच्छ ऊ त्यस्तै बन्छ। तपाईले स्थापित गर्नुभएको विचारहरूका ढाँचाले तपाईलाई अटोपाइलटमा अर्थात् आफ्नै निश्चित तरिकाले काम गर्ने अवस्थामा राख्छन्। त्यसको मतलब जब विशिष्ट परिस्थिति खडा हुन्छ, तपाई कुनै निश्चित तरिकामा प्रतिक्रिया गर्न वा प्रतिक्रिया दिनका लागि पहिले तयार पारिनुहुन्छ। कहिलेकाहीँ यो राम्रो कुरा हो, जस्तै कि आफूलाई खतराबाट स्वत टाढा राख्नु। अन्य कतिपय समय चाहिँ तपाईले आफ्नो अटोपाइलट कार्य रोक्न र मनलाई गलत दिशामा जानबाट रोक्न आवश्यक हुन्छ। उदाहरणका लागि वर्षौंदेखि तपाई सबै परिवार वा संयुक्त परिवारसँगै मिलेर क्रिसमस मनाउन डराइरहनु भएको छ। यस वर्ष तपाईले यस्तो सोच्न सक्नुहुन्छ, यो मलाई मनपर्ने कुरा त होइन, तर मेरा प्रत्येक आफन्तमा राम्रो कुरा देख्ने प्रयत्न गर्नेछु। वा हुन सक्छ प्रत्येक महिना तिर्नुपर्ने बिल आउँदा तपाईले गुनासो गर्ने र विचलित हुने बानी बसाल्नु भएको छ। अब यसको सट्टामा तपाईले यस्तो छनोट गर्न सक्नुहुन्छ, म सक्दो यी बिलहरू तिर्नेछु, अलिअलि गरेर म ऋणबाट मुक्त हुनेछु। अथवा सायद तपाईलाई आफ्नो काम, आफ्नो हाकिम वा आफूसँग काम गर्ने अन्य व्यक्तिहरू मन पर्दैन। यदि त्यसो हो भने तपाईसँग एउटा विकल्प छ। तपाई नकारात्मक बन्न र आलोचनात्मक हुन सक्नुहुन्छ वा यसो भन्न सक्नुहुन्छ, म खुसी छु कि मैले जागिर पाएँ, धेरै मानिसहरूले पाउँदैनन्। म हरेक दिन सक्दो राम्रो गर्दै जानेछु र परमेश्वरले मेरा हाकिमसँग मलाई निगाह दिनुहुनेछ भनी म विश्वास गर्छु। मेरो काम गर्ने ठाउँको वातावरण उत्तम नहुन सक्छ, तर म यसलाई मेरो निम्ति, मेरा वरिपरिका मानिसहरूका निम्ति सुखद बनाउनको प्रयत्न गर्नेछु। मलाई बढुवा मनपर्छ, यसकारण म यसलाई कमाउन कडा मेहनत गर्नेछु। तपाईको मस्तिष्कमा आउने पहिलो विचारहरूमा प्रतिक्रिया जनाउनुको सट्टा एक पटकमा एउटा विचारलाई फरक तरिकाले सोच्न तपाईको मनलाई पुनः प्रशिक्षित गर्नुहोस्। यसका लागि केही परिश्रम त गर्नै पर्छ, तर जब तपाईले परमेश्वरका विचारहरू सोच्नुहुन्छ तब तपाईले जे गर्नुपर्ने हो त्यो काम पूरा गर्नका लागि उहाँ तपाईको सहकर्मी बन्नुहुनेछ। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।